लताल गयो। अब हामीहरू यहाँ कोरोना भाइरस पनि अब स्कुल छ बिदा भयो। अब हामीहरू त गाउँ जाउँ। अनि अमेरिका पनि धेरै बिदा पऱ्यो, अनि इटालीमा पनि धेरैजना हिँड्नु जाउँ।
हो भाइ, हो। हो भाइ, हिँड।
हिँड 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 छ नि। अब गाउँमा चाहिँ हामी खेल्ने अनि खेल्ने, तर अरू गाउँमा नजाने। अनि सिधै
जाने।
दिदी आज चाहिँ कोरोना भाइरसले स्कुल पनि बिदा भइसक्यो। अब नेताले पनि यो गाउँहरू लकडाउन गरिसक्यो। अब त्यसले त गाउँमा जानुपर्छ। अब हामीहरू यहाँ एक्लै बस्नुहुन्न। अब त्यसैले अब हामीहरू गाउँ जाऊँ। अब यहाँ गाउँ पुग्न पनि धेरै टाढो छैन, अलिकति नदी चढ्यो जानु हो, किन जाउँ न। अनि अर्को कुरा, अब जताततै यो टेलिभिजन कोरोना कै आउँछ, रेडियो सधैँ कोरोना कै आउँछ। अब त अनि साबुन पानीले हात अनि त्यही अनि हामीहरू अब यहाँ एक्लै किनकि अब गाउँमा अलिकति थोरै मान्छे भन्छन्, अनि हामीहरूले त्यहाँ हल्का ढिला कोरोना सर्छ।
हेलो भाइ बहिनीहरू,
त्यसै नमस्ते।
नमस्ते।
तपाईँले थाहा छैन र कोरोना भाइरसले गर्दा पुरै गाउँहरू बन्द भइसक्यो। अब अन्तर्राष्ट्रिय के पुरै नेताहरूले गाउँहरू लकडाउन गर्छ।
त्यसैले
तपाईँ चाहिँ के भयो?
सरी सरी, मलाई त केही थाहा थिएन। तिमीहरूलाई म यही कुरा सिकाउन आउँदै थिएँ, तिमीहरूलाई थाहा रहेछ। अनि बसेरै कुरा गरौँ।
अब के हो? अब दिमाग उल्टा भयो कि क्या हो?
तिमीहरूलाई एउटा कुरा थाहा छैन, एउटा कुरा सिकाउँछु तिमीहरूलाई।
के कुरा?
यता यता किन आउँदैछौ? 1 मिटरको दूरीमा राख्नुपर्छ।
ल ल ल, एक मिनटको दूरी, दूरी, एक मिनटको दूरी।
ए तिमीहरू त यता आऊ, तिमी यता आऊ, तिमी यता आऊ,
ए तिमी उता जाऊ।
यता जाऊ, यता आऊ।
अब के हो, दिमाग फुस्क्यो कि के हो? यी हेर पुरै गाउँहरूमा बन्द। तिमीहरूले कहीँ दोकान देख्यौ है? दोकान देख्यौ कि देखेनौ?
देखेको त छु।
हामीहरूको त स्कुल पनि बन्द भयो, पुरै देशै लकडाउन भयो। मेरो स्कुल पढ्यो, अब म कहाँ पढौँ? त्यसैले म पढ्ने ठाउँ पनि छैन, अब म कहाँ पढौँ? मलाई त अब मेरो यो पालिको फाइनल इक्जाम हो, म सेकेन्ड हुन्छु। अनि म एलकेजीमा गएर अनि म तिमीलाई के सहयोग गर्दैन नानी, हुन्छ?
तिमीहरूलाई एउटा कुरा थाहा छ, तिमीहरूलाई एउटा सल्लाह दिन्छु है त।
के गर्नु?
भिडमा नजानु, कोरोना भाइरसको लक्षण भन्दैछु है। भिडमा नजाने, अति अति आवश्यक काम गर्न बाहेक, गर्न जाने बाहेक मात्र जाने। अनि भिडमा जाने बेला मास्क लाउने। अरू न्युज पेपरमा पनि धेरै खबर घटना आउँछन्, घटनाको खबर आउँछन् कोरोना भाइरसको लाग्दा। नास्ता मगाउ त दाइ, नास्ता ल्याइदिनु त।
ल ल भाइ, म लिएर आउँछु।
ल कोरोना भाइरसले होइन उता हेर, अब कोरोना भाइरसले मान्छे पनि धेरै सकेका छन् इटलीमा। अब रेडियो टेलिभिजन अब सबैमा यस्तै आउँछ रेडियो होइन। अब के गर्ने, दिक्कै भइसक्यो। अब थोरै खाना ल्याउनु त भाइ।
ल ल भाइ, लिएर आएँ मैले नास्ता। ल ल सबैजना नास्ता खान आऊ है।
ए
एकैछिन है, तिमीहरूले हात धोएको छौ कि नै? तिम्रो हात त धेरै फोहोर छ, पहिला हात धोएर आऊ अनि मात्रै नास्ता खानुपर्छ, थाहा
ल
ओके ओके ओके, खाउँ खाउँ,
छैन तिमीहरूलाई? ल एकैछिन है।
सरी दाइ, हजुरहरूलाई त थाहै थिएन।
जाउँ जाउँ। पहिले
ल ल सबैजना, तिमी हात यता गर त बाबु। ल हात धो, साबुन लगाऊ है, राम्रोसँग लगाऊ है, कोरोनाको कीटाणुहरू भयो भने मर्छन् त्यहाँबाट।
मिची मिची धुनुपर्छ भाइ बहिनीहरू।
ल ल बहिनी पनि लगाऊ, तिमी पनि। ल साबुन लगाऊ है। ल ल विवेक तिमी पनि आऊ त।
अर्को हात पनि ल्याऊ, साबुन लगाऊ, साबुन तिमी पनि। ल भाइ तिमी पनि लगाऊ।
थोरै हालिदिनु त, थोरै मात्रै पानी।
पानी चाहियो तिमीलाई? ल ल ल ल सबैजना हात धो है राम्रोसँग।
यसरी धुनुपर्छ भाइ बहिनीहरू।
अब तपाईँले त खतराको घर बनाउनु भएको रहेछ त, उताबाट यताबाट कहीँ पानी नै नआउनु पर्ने, यताबाट सुरु यहाँ पानी
ल भयो है, तिमीहरूलाई सबैले हात धोइसक्यो?
मैले धोएको छैन भाइ।
ल ल जाऊ तिमी नास्ता खान जाऊ है, ल नास्ता खान जाऊ। ल ल नास्ता खाऊ सबैजना, मास्क निकाल आफ्नो पहिला।
कमाइ।
ल खाऊ तिमीहरू राम्रोसँग खाऊ है, तिमीहरूलाई धेरै भोक लागेको होला। ल ल नास्ता खाँदै कुरा गरौँ है त कोरोनाको बारेमा।
अरे मास्क कता छ?
ए मैले त भुलेको त मास्क लगाउन। ल ल म पनि मास्क लगाउँछु है। तिमीलाई त यति कुरा पनि थाहा रहेछ, तिमी यस्तो सानो बाबुलाई पनि।
मेरो स्कुलमा पुरै सिकाएको हो।
ए हो र, अरू के के सिकायो त?
म पहिलाको इक्जाममा बसिसकेर भएको हुँ, त्यसैले अब आजकल त हामीहरू गाउँ जान्यौँ।
हजुर।
अब हामीहरू चाहिँ अब यहीँ बस्दैनौँ, किनकि कोरोनाका कारणले स्कुल बन्द भइसक्यो।
हजुर।
ए भाइ तिमीलाई एउटा कुरा थाहा छ कि नै?
के कुरा?
ए अमेरिकामा सबभन्दा बढी मान्छे कोरोनाकोबाट सङ्क्रमित भएका छन्, थाहा छ कि नै?
इटलीमा पनि
इटलीमा सबभन्दा बढीजनाको मृत्यु भएको छ, थाहा छ कि नै विश्वको रेकर्डमा?
थाहा छ। त्यो त मैले टेलिभिजनमा सुनेको थिएँ, टेलिभिजन अनि सबै रेडियोमा पनि आउँदैछ।
नेपाल
अनि सबसे बढी ऊ छ, सबसे बढी इटली र अमेरिकामा छ। अब हामीहरूको इक्जाम पनि छुटिहाल्यो, अब हामी के गर्यौँ, गाउँ जाऊँ?
एकैछिन है, तिमीहरूलाई एउटा कुरा थाहा छ कि नै?
त्यो
यो कोरोना भाइरसको कारणले हामीहरूले एक एक मिटर दूरीमा बस्नुपर्छ। ल ल एक एक मिटर दूरीमा बस है। ल भाइ तिमीहरूलाई थाहा छ कि नै हाम्रो त्यो छिमेकी मुलुक यो भारतमा पनि 21 दिनको लकडाउन गरेको छ, थाहा छ कि नै?
उता जाऊ तिमीहरू, उता जाऊ, बहिनी उता जाऊ।
किन थाहा छ? कोरोना भाइरस आउन लागेको त्यसैले। यो पुरै यो संसार नै पुरै सबभन्दा बढी इटलीमा मान्छे मरेका छन्। इटलीको राजकुमारलाई पनि कोरोना भाइरस सङ्क्रमित छ, थाहा छ कि नै तिमीलाई?
त्यो त न्युजमा थाहा पाएको थिएँ नि।
राजकुमारलाई पनि कोरोना कसरी लाग्यो?
यो त्यो पनि खै त्यो धेरै ठाउँमा घुम्न गएको थियो अरे, त्यसैले कोरोना लाग्यो। तिमीलाई कोरोना भाइरसको लक्षण थाहा छ कि नै?
यहाँको राजालाई लाग्यो कि लागेन?
यहाँको नेपालमा अहिलेसम्म 5 जना कोरोनाबाट सङ्क्रमित छन्, थाहा छ कि नै? एउटा जनालाई सन्चो भइहाल्यो, अरूजना एउटा धनगढीको छ, अरू पूर्व साइडतिरका छन्, थाहा छ कि नै तिमीहरूलाई?
मलाई त थाहा थिएन।
थाहा छ।
अब यहाँको राजकुमारलाई केही भएको छैन होइन?
हजुर
अब यहाँको राजकुमार बस्नु भइहाल्छ होला, त्यसैले
तिमीहरूलाई एउटा कुरा थाहा छ कि नै कोरोना भाइरसको लक्षण? रुगाखोकी लाग्ने, अनि त्यसपछि खोकी लाग्ने, अनि त्यसपछि भोमिट आउने, थाहा छ कि नै तिमीहरूलाई? त्यसैले हामीहरूले सधैँ 15-15 मिनटमा तातो पानी खानुपर्छ, अनि त्यसपछि सधैँ हात धुनुपर्छ टाइम टाइममा, थाहा छ कि नै भाइ बहिनीहरू?
तर खाने खाने बेला मात्रै
नाइ नाइ, अरू बेला पनि खानुपर्छ। तिमीलाई थाहा छैन र यो कुरा? थाहा छैन? 15-15 मिनटमा तातो पानी खाने, थाहा छ कि नै?
थाहा छ, त्यो त थाहा छ।
ए अनि त्यसपछि तिमी कति क्लासमा पढ्छौ?
नर्सरी
नर्सरीमा। कुन स्कुलमा?
Kailash international model
ए तिम्रो एक्जाम पनि बन्द भयो कोरोना कारणले?
बन्द भयो।
एक इक्जाम हो नेपाली इङ्ग्लिस।
ए अरू बाँकी छ?
हजुर
ए तिम्रो पनि बाँकी छ?
हजुर।
अब होइन, जब जब कोरोना सिद्धियो तब 3
हजुर
माथि गर।
बज्यो, अब हामीहरूको इक्जाम फेरि सुरु।
भाइ तिमीहरूलाई एउटा कुरा थाहा छ कि नै? तिमीहरूलाई त्यो विदेशबाट आएको मानिसहरूबाट टाढा रहनुपर्छ। तिनीहरूलाई सरकारले 14 दिनको क्वारेन्टाइनमा राखेको छ, थाहा छ कि नै?
हजुर।
थाहा छ
ए देशमा लकडाउन गरेको छ, थाहा छ कि? त्यो लकडाउनमा हामीले बाहिर गयो भने प्रहरीहरूले हामीहरूलाई 14 दिनको क्वारेन्टाइनमा राख्छ, थाहा छ कि नै?
त्यस्तो त हो, तर एक कुरा चाहिँ मैले मोबाइलको हामी आफ्नो बाबुको फेसबुकमा देखेको थिएँ, कसैले त गोली पनि हानेर मारिदिन्छन्, अनि हामीहरूकोमा चाहिँ गोली हान्ने, अनि अरूमा चाहिँ मूर्ख बनाइराख्ने।
के कुरा हो? ए अँ, त्यो हाम्रो त्यो छिमेकी मुलुक भारत छ नि, त्यहाँमा चाहिँ त्यो जो क्वारेन्टाइनमा नबसेको होला, जो बाहिर जान्छ नि तिनीहरूलाई त्यो बाहिर आएर पुरै पुलिसहरूले प्रहरीले पुरै कसरी पिट्न आएको छ भाइ, थाहा छ कि नै तिमीहरूलाई?
थाहा छ। एक कुरा भनौँ, अनि अर्कोमा चाहिँ एक
हजुर हजुर
त्यो त थाहा छ।
कुरा छ, जसलाई कोरोना लाग्यो त्यसलाई एक जेलमा बाघ ल्याएको छैन, अनि बाघले त्यसलाई निलिदिन्छ।
हजुर। ए हो हजुर, तिमीलाई त्यो कुरा पनि थाहा रहेछ। त्यो विदेशबाट आएको मानिसहरूबाट टाढा रहनुपर्छ, थाहा छ कि नै?
थाहा छ, त्यो त कुरा थाहा छ। माथिको मन कोरोनाको एक औषधि हुन्छ, त्यसले आधा निल्नुपर्छ र आधा यहाँ टिका लाउनुपर्छ। अब हामीहरूले तिनटै लगाइसकेका छौँ, अब हामीहरूलाई के तपाईँले लाउनु भयो?
नै मैले लाग्छ छैन त्यो कुरा भन नि त। अनि तिमी
अब
त्यो कुरा अन्धविश्वास हो,
तपाईँले लाउनै भएन, अब तपाईँले कोरोना
भाइ त्यो कुरा सब अन्धविश्वास छ। त्यो कुरा त्यस्तो कुरा भन्यो भने त्यस्तो कुरा प्रहरीले थाहा पायो भने सिधै तिमीहरूलाई झेल लाग्छ।
अन्धविश्वास। प्रहरीले
त्यस्तो कुरा नगर बाबु।
दुई चारजनालाई त जेल लागेकै छ यस्तो अन्धविश्वास कुरा गरेर।
अन्धविश्वास हामीले फैलाउनुहुन्न, थाहा छ किन तिमीलाई? त्यो कुरा सब गलत हो भाइ। तिमी मास्क माथि गर,
अरे त्यो कुरा गलत होइन, सही हो।
गलत हो। तिमीलाई त्यो कुरा थाहा छ कि नै? त्यो एउटा मान्छेले त्यो आफ्नो युट्युबमा भाइरल होला भनेर त्यो हालेको थियो, त्यसैले त्यति मात्र हो। त्यो त्यस्ता मान्छेहरूलाई प्रहरी
त्यसलाई पुलिसले जेल हालेको छ।
तिनीहरूलाई पुलिसले तिनीहरूलाई नियन्त्रणमा लिएको छ, थाहा छ कि नै? ए त्यस्तो कुरा अब नगर्नु है, त्यस्तो अन्धविश्वासको कुरा नगर्नु
औषधि हो त्यो। रोबोट पनि बनाएको छ।
हो। त्यो इन्डियामा के गरेको छ भने त्यो कोरोना भाइरस लागेको मान्छेको नजिक जानुहुन्न, थाहा छ कि नै तिमीलाई? हो, त्यसैले त्यो इन्डियाको साइन्टिस्टहरूले चाहिँ के गरेको छ भने एउटा रोबोट बनाएको छ एउटा त्यस्तो। त्यो रोबोट चाहिँ त्यो तिनीहरूको सामान हुन्छ नि यताउता औषध तिनीहरू यताउता गर्ने त्यो मसिन बनाएको छ त्यस्तो।
ए त्यस्तो रोबोट त म पनि अर्को दिन बनाउला, सामान किनेर अर्को दिन।
सन्चो गरिदिने।
तर अर्को महिना जब कोरोना भाइरस सिद्धियो तब किन्यो, अनि घरभित्र राखिराख्ने हो। फेरि कोरोना भाइरस कहिले आउन सक्छ, त्यसैले सन्चो गर्नको लागि अनि मलाई कोरोना लाग्यो जहिले हो, त्यसैले त्यसको लागि त्यो मसिन म अर्को दिन जब सुरु भयो तब म अब किन्नु अब तिनीहरूको सबै सामानहरू।
ए हो, तिमीलाई एउटा कुरा थाहा?
कोरोना भाइरसले भन्नुभयो, अब योबाट बच्ने के तपाईँसँग उपाय छ त दादा?
हजुर छ, यो उपाय छ। हामीले नियमित सधैँ 15-15 मिनटमा तातो पानी पिउने, अनि त्यसपछि साबुन पानीले हात धुने, अनि के भन्छन् जसै देशलाई लकआउट गरेको छ त्यसैले त्यो कारणले हामीले घरभन्दा बाहिर पनि नजाने।
हजुर हजुर,
हामीले अर्को एक अर्का मानिससँग एक एक मिनटको दुरीमा बस्नुपर्छ, थाहा छ किन तिमीलाई?
यो न्युजमा सुनेको थिएँ।
ए त्यस्तो गर्नुपर्छ, थाहा छ कि? त्यस्तो भयो भने हामी कोरोनाबाट बाँच्न सक्छौँ, नत्र हामीहरूलाई पनि कोरोना लाग्न सक्छ भाइ।
कोरोना लाग्यो त आयो नि, हामीहरू बित्यौँ नि।
त्यसैले हामीले सधैँ सफा सुग्घर लुगा लगाउने। अनि जस्तै हामी बजार गयो भने अनि त्यसपछि बजारबाट आयो भने त्यो लुगा खोलेर राख्ने, थाहा छ किन तिमीहरूलाई?
थाहा छ।
अलग्गै ठाउँमा राख्नुपर्छ त्यो।
अनि त्यसपछि हामीहरूसँग त एक औषधि छ जो बजारबाट आयो भने हात लाउने
हो, सेनिटाइजर हो भाइ त्यसको नाम।
सेनिटाइजर, सेनिटाइजर
हो। साथी
सेनिटाइजरले राम्रोसँग धुने।
नै अर्को छ मेरो बाबासँग, अर्को वाला अर्कै वाला नाम थाहा छैन।
कुन वाला हो? हजुर
अनि बजारबाट आयो भने ठ्याक्कै एकै मिनटमा
डेटोल होला। लगाइहाल्ने।
हात खुट्टा सबैमा लगाइहाल्ने, अनि हामीहरूलाई केही लाग्दैन।
हजुर। ए हो, अनि त्यो हामीहरूले जस्तै
घिउको माथि जस्तो के
हो त्यो वाला। भाइ तिमीलाई एउटा कुरा थाहा छ कि नै?
के कुरा
यो हामीहरूले जसै हाम्रो यो छिमेकी मुलुक राष्ट्रमा होइन, त्यहाँदेखि काम 21 दिनको लकडाउन गरेको कारणले त्यसैले त्यहाँदेखिका धेरै मानिसहरू यहाँ नेपालमा फर्किँदैछन्, थाहा छ कि नै? त्यसैले हाम्रो गाउँमा पनि धेरैजना आएका छन्। त्यसैले हामी घरभन्दा बाहिर पनि ननिस्किने, थाहा छ कि नै?
थाहा छ।
तिनीहरूलाई जस्तै हामीहरूले यसरी ह्यान्डसेक गऱ्यो भने अनि त्यसपछि हग गऱ्यो भने अनि त्यो हामीहरूलाई कोरोना सर्न सक्छ, थाहा छ कि?
बरु नमस्ते गर्नेको बाटोला
हो, बरु नमस्ते गर्ने हो।
हजुर, हात पनि मुखमा नलाउने, आँखामा नलाउने,
हो, जस्तै हाम्रो हात छ नि, टाइम टाइममा आँखामा, मुखमा र नाकमा नलगाउने, किनकि यो आँखाबाट पनि भित्र जान सक्छ, नाकबाट पनि जान सक्छ, मुखबाट पनि जान सक्छ।
हात धोएर लाउने।
हामीले यस्ता यस्ता कुरामा ध्यान दियो भने हामी कोरोनाबाट सजिलै बाँच्न सक्छौँ।
दादा,
हजुर
धेरै धेरै धन्यवाद हजुरलाई। हजुरले हामीलाई यति कुरा सिकाइदिनु भयो।
हजुर
अब ल, अब अहिले हामी जान्छौँ।
हजुर।
अब मलाई गाउँ पुग्नु पनि धेरै ढिला थियो, त्यसैले।
ए हजुर, नमस्ते। ल तिमीहरूलाई के आवश्यक कुरा भयो भने म सिकाइदिउँला नि त। ल ल नमस्ते। ल ल ल ल नमस्ते है।
नमस्ते। ल ल ल,
नमस्ते, जाऊ जाऊ, हात नछो, ल जाऊ जाऊ,
ल तिमी राम्रोसँग घर जानु है, राम्रोसँग घर जानु है। ल नमस्ते। ल ल बाई बाई बाई।
नमस्ते, बाई।
नमस्ते, म अन्त्यमा परिचय दिन चाहन्छु। मेरो नाम रोशन ओझा, म क्लास 9 मा पढ्छु। मेरो स्कुलको नाम श्री सरस्वती सेकेन्डरी स्कुल हो।
नमस्ते, मेरो नाम कपिल ओझा हो। म श्री हिल वर्ल्ड इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छु। म क्लास 4मा पढ्छु। मलाई 11 वर्ष भएको छ।
नमस्ते, मेरो नाम प्रज्ञा ओझा। नमस्ते, मेरो नाम प्रेरक ओझा हो। म एलायन्स इन्टरनेसनल मोडलमा पढ्छु। अनि म कति क्लास पढ्छु भने नर्सरी कक्षामा। नमस्ते, मेरो नाम विवेक ओझा हो।